यस्तो मुनि छ यहाँ छाङ। अब यहाँ चढेर यस्तो उकालो चाहिँ चढियो कि भरे जानु चाहिँ कसरी चढ, मेरो हालत त। हेर्नु न काकाहरू अब यस्तो उकालोमा चढ्दै हुनुहुन्छ घाँस, हेर्नु न त। ए मेरो मा, मेरो त छेपारी फर्किन आँट्ला जस्तो भयो साथी हो। गाउँले जीवन जिउनु चाहिँ सजिलो रहेन रहेछ है साथीहरू, यस्तो कठिनाइ भएर जिउनु पर्ने रहेछ। अब यहाँबाट यस्तो पर पल्लो डाँडाबाट हामीहरू चाहिँ आएको, यो डाँडाबाट हो। यस्तो छ अहिले बाटो, यस्तो रहेछ उकालो र होला र कसरी चढियो भन्ने कुरो थाहा भएन। अनि यस्तो उकालो चढ्नु पऱ्यो साथी हो। यो चाहिँ बाटो अरे, अनि घाँस लिएर आउनु पर्ने रहेछ यस्तो ठाउँबाट। अनि खुट्टा चाहिँ जिप्ट्यो भने गयो ल, यता तल खोल्सीतिर गयो, कता कता छङ्ग। हाम्रो नेपालभन्दा त बरु मेरो अमेरिका ठिक रहेछ, घाँस न पास। मेरो नेपाल भनेको त बरु मेरो अमेरिका ठिक रहेछ है। काका, हाम्रो नेपाल भनेको त हाम्रो नेपाल ठिक लागेन मलाई, मेरै अमेरिका ठिक लाग्यो। अनि यस्तो बाटोबाट घाँस लिएर जानुपर्ने हेर्नु त साथीहरू, यहाँ कस्तो छ छङ्ग। अनि पल्लो डाँडा, अनि यो डाँडा चढ्दा त म त सेसेरै फेफे भयो नि त। मेरो त खुट्टा पनि अघि भ्याए जस्तो छ। यी हो काँसले भ्यायो नि त। ए मेरोमा साथीहरू, यस्तो बाटो चाहिँ ठिक छैन। यो उकालो चढेर आयो, माथि चुलीको फेदमै यत्रो धेरै डाँडा छ। यहाँ एउटा छ सिसौको रुख। सिसौको रुख। कुन चाहिँ यो ठुलो झ्यामा परेको? हो र? उहाँहरूले अघि दाउरा खोजिसक्नु भएको रहेछ। यहाँबाट उता झर्ने पनि छ। अनि त झर्नुहुन्छ तपाईँहरू यताबाट पनि? कुन अरे भलाएको रुख चाहिँ होइन? ए यो ल है साथी, यस्तो रहेछ। बरु हेर, दाउरा अघि खोजिसक्नु भएको रहेछ उहाँहरूले। यस्तो उकालो ओह्रालो चढेर दाउरा खोजेर लिएर आउँदा छैन, भरे लिएर चाहिँ कसरी जाने? ओएमा हेत्तेरिका हो, अब भरे कसरी झर्ने हो त्यो चाहिँ पिर भयो मलाई। कता हो? उँभै गयो त फेरि। अनि यो बाटो चढेपछि त अनि मान्छे त अनि कसरी उत्रिने भयो अरे? एमा।